Hello everyone, good morning. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा, अर्को भिडियोमा।
नयाँ कुरा सिक्दैछु, त्यो चाहिँ के हो भन्दाखेरि म चाहिँ डिजिटल मार्केटिङ सिक्दैछु क्या। डिजिटल मार्केटिङ सिक्दैछु। अहिलेको जमानामा डिजिटल मार्केटिङ भनेको चाहिँ एकदम चाहिने कुरा हो नि त, होइन? त्यही भएर मैले चाहिँ अलि अलि अगाडि नै सिक्नुपर्ने थियो, होइन? तर ढिला भए पनि म चाहिँ अहिले चाहिँ सिक्दैछु। 4 घन्टाको कोर्स छ, 4 घन्टाको त्यो भिडियो छ, होइन? त्यसमा चाहिँ मैले 2 घन्टा समथिङको पुर्याइसकेँ, अब 2 घन्टा बाँकी छ। ल क्लास लिगौँ है त, सिकौँ है त, केही नयाँ कुरा सिक्नु पऱ्यो, होइन? अहिलेको मार्केटमा जे चाहिएको छ, जे कुरा चाहिँ चलिरहेको छ, त्यो कुरा चाहिँ सिक्नु पऱ्यो, होइन? तर मैले अहिले ढिला सिकेँ, केही छैन, तर सिकेँ। अब त्यसलाई चाहिँ म कम्प्लिट गर्छु। ल let's do है साथीहरू, ल कम्प्लिट गरौँ है त। आज चाहिँ मेरो कम्प्लिट गर्ने भन्ने प्लान छ, हेरौँ है त। हेर्नु त साथीहरू, यस्तो गर्मीमा होइन यो कन्स्ट्रक्सनमा काम गरिराख्नु भएको छ कि अहिले बाहिर चाहिँ 42-43 डिग्री छ। अनि यो चाहिँ हाम्रो यो हुन्छ नि वेदर, के भन्छ त्यसलाई, अब त्यो देखाउने मात्रै हो क्या। तर 42-43 भए पनि इट अनि फिल्स लाइक 47-48 भनेर भन्छ क्या। खासमा यहाँ चाहिँ कस्तो हुन्छ अरे भने जस्तै अहिले 42 डिग्री छ भने चाहिँ अनि एक्चुअलमा चाहिँ 45 के अरे 42 छ भने 47 हुन्छ क्या। 5 डिग्री घटाएर चाहिँ देखाउँछ क्या यहाँको फोरकास्टमा चाहिँ। यो चाहिँ कसले भनेको भने हामी आबुधाबी जाँदाखेरि जुन हामीलाई ट्राभल गाइड गर्नुभएको थियो नि, बादाम भन्ने हुनुहुन्थ्यो नि, हो उहाँले चाहिँ, हो उहाँ चाहिँ अब यहीँको लोकलै हुनुहुन्थ्यो नि त, होइन? उहाँले हामीलाई गाइड गर्नुभएको थियो। उहाँले भन्नुभएको यहाँको त्योसम्मको टेक्नोलोजी छ कि भनेपछि कतिसम्म होला त हेर्नु त। धेरै चाहिँ अब मान्छेहरू धेरै टेम्परेचर त्यो फोरकास्टमा देखायो भने त अनि मान्छे तर्सिन्छ, होइन? त्यही भएर यहाँ चाहिँ 5 डिग्री कम नै देखाउँछ कि एक्चुअल जति हो त्यसको 5 डिग्री कम नै देखाउँछ। अहिले फोरकास्टमा 42 देखाइरहेछ भने एक्चुअलमा चाहिँ 47 डिग्री हो खासमा। हेर्नुहोस् त, यसरी पुरै कालो फ्लोर छ, होइन? त्यो कालोमा झन् कति पोल्छ नि, होइन? त्यस्तो कालो फ्लोरमा पुरै फुल ड्रेस लगाएर, अझ कालै ड्रेस लगाइराख्नु भएको रहेछ उहाँले त। हेर्नु त, कालोमा कालै ड्रेस लगाइराख्नु भएको रहेछ, कति पोल्छ होला। यसरी दुःख गर्नुहुन्छ हाम्रो नेपालीहरू यहाँ आएर, होइन? अब अहिले लास्ट टाइम जुन त्यो गणेशज्यूले होइन, त्यो बाइक राइडर होइन, इनड्राइभ ड्राइभर कि पठाउ राइडर हुनुहुन्थ्यो, उहाँले जुन अब आगो लगाएर आफ्नो ज्यान लिनुभयो नि, होइन? अब आफ्नै नेपालमै केही गर्छु होइन, देशमा आएर किन यसरी दुःख गर्नु, नेपालमै केही गर्छु भनेर केही लागि पर्नु भएको थियो उहाँले, उहाँ होइन, तर उहाँले चाहिँ अब आफ्नो ज्यान दिनुभयो। यसरी नेपालीहरू हाम्रो दाजुभाइहरू चाहिँ यहाँ आएर यसरी दुःख गर्नुहुन्छ अनि डेलिभरी बोयको रूपमा काम गरेर यसरी दुःख गर्नुहुन्छ क्या। अनि डेलिभरी बोयको चाहिँ ऊ यहाँ छ है केटा भनेर छ नि यहाँ, हो यहाँ यसरी फुल ड्रेस लगाएर हेर्नुहोस् त, यस्तो चर्को घाममा कालो लुगा लगाएर हेर्नु त, हेलमेट लगाएर पुरै कालो, यहाँ देख्नुभयो टी सर्ट पनि पुरै कालो छ, होइन? फुल पन्जा ग्लोभ्स लगाएर, फुल टी सर्ट लगाएर, हेलमेट लगाएर यसरी हिँड्छन्। गर्नै पर्यो, होइन? मैले एउटा टिकटकमा भिडियो पनि देखेको थिएँ, अब मरौँ जस्तो फिल हुन्छ भनेर भन्नुभएको थियो कि एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले पनि तालाबादमा डेलिभरी बोयको काम गर्नुहुँदो रहेछ कि। यसरी काम गर्छन् हाम्रो नेपाली दाजुभाइहरू आएर, होइन? यहाँ यस्तै दुःख गर्छन् कि। त्यही भएर यही कुरा हाम्रो नेपालमै व्यवस्था मिलाइदियो भने त धेरै सजिलो हुन्छ नि त। Let's see के हुन्छ। अब बल्ल 3 महिना भएको छ बालेन सरकार आएर काम गरेको, होइन? बालेन सरकार आएको। Let's see अब के के हुँदै जान्छ। ल साथीहरू, अब म चाहिँ पढ्न बसेँ, मलाई डिस्टर्ब नगर्नु होला है त। म चाहिँ पढ्न बसेँ। अब 2-4 घन्टाको कोर्समा 2 घन्टा सकेँ, अब 2 घन्टा सक्नु पर्यो। ल म आज चाहिँ त्यो सक्छु है त जसरी पनि। अनि मेरो चाहिँ हेर्नु नि यहाँ पिम्पल आउनलाई ठिक्क परेको छ कि, अनि यो भित्रैबाट यस्तो ठुलो भएर आएको छ कि यो, होइन, यस्तो दुखिरहेछ मलाई, रातो भएको छ कि अब के भएर चाहिँ पिम्पल आयो त फेरि। बल्ल बल्ल यो पिम्पल हटेर फेस चाहिँ क्लिन भएको थियो, फेरि यहाँ यत्रो ठुलो पिम्पल आउनलाई रेडी भएर बसेको छ कि भित्रैदेखि यत्रो गाँठो भएर आएको छ, मलाई कस्तो दुखिरहेको छ, होइन? यहाँ आएर यो पिम्पल, ठुलो पिम्पल आएको थियो, त्यसको दाग छ, यहाँ पनि पिम्पलको दाग छ। तर अहिले त मैले त डेली जसो केही न केही फेस मास्क लगाइरहेको हुन्छु, कहिले भातको, होइन, कहिले टमाटरको, कहिले कफीको, अनि कहिले चाहिँ आइसले नै, होइन, फेसियल गर्छु कि मजाले आइस दलेर गरिरहेको छु। त्यही भएर अलिअलि फेस चाहिँ क्लियर भएको छ बल्ल।
फेरि अर्को पिम्पल आएर यहाँ गाह्रो बनाइसक्यो। ल साथीहरू, अब पढौँ है त।
ल साथीहरू, स्टार्ट गरौँ है त। डिजिटल मार्केटिङ मेरो चाहिँ कति पुगेको छ भने 4 घन्टा 17 मिनटमा 2 घन्टा 29 मिनट चाहिँ मैले सकाइसकेँ। अब त्यसपछि स्टार्ट गरौँ। मैले चाहिँ टक्क पानी लिएर पढ्न बसेको छु। पानी लिएर, कपी लिएर होइन, मैले चाहिँ यसमा टन्नै अगाडि जे जे कुराहरू सिकेको होइन, टिप्नुपर्ने सबै यसरी टिप्दै सिकिरहेको छु क्या। बिर्सिन्छ नि त होइन। त्यसपछि यसरी नोटहरू टिप्दै, पोइन्टहरू टिप्दै पढ्यो भने चाहिँ अनि पछि आफूलाई रिभिजन गर्न पनि सजिलो। अनि केही कुरा फेरि प्र्याक्टिस गर्नु पऱ्यो भने चाहिँ फेरि भिडियो गरेर हेर्नु पऱ्यो नि त, आफूले टिपेको कुरा के थियो भनेर चाहिँ सर हेर्न मिल्यो। अनि यसैलाई नै रिभिजन गरेर पढ्न मिल्यो नि त है। ल साथीहरू, अब म 2 घन्टा टक्क यो भ्याएर मात्रै उठ्छु है त। 2 घन्टा भ्याएर अनि त्यसपछि म खाजा खान्छु। खाजा खाने बेला भेटौँ है त।
यसो नोटिफिकेसन आएर मोबाइल हेर्न थाल्यो होइन, त्यसपछि 10-15 मिनट मोबाइलमै भुलिन्छ कि पढ्न बसेको मान्छे होइन। मोबाइल अगाडि राखेर पढ्न बस्यो भने चाहिँ 5 मिनट पढिन्छ होला, आधी घन्टा चाहिँ मोबाइलै हेरेर सकिन्छ क्या। त्यही भएर अगाडि यो मोबाइल चाहिँ राख्न हुँदैन क्या। अनि यो पढ्न बसेको बेलामा मोबाइललाई चाहिँ पुरै साइलेन्ट गरेर राख्नुपर्छ क्या। नोटिफिकेसन आएपछि हेर्न मन लागिहाल्छ होइन, हेर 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 भइहाल्छ। मोबाइल हातमा लिएपछि अनि आधी घन्टा कतिखेर बित्छ थाहै हुँदैन। म चाहिँ स्न्यापमा नोटिफिकेसन आएर यसो स्न्याप हेर्न थालेको, कतिखेर इन्स्टामा पुगेछु, कतिखेर टिकटकमा पुगेछु थाहै भएन। 10 मिनट 15 मिनट भइसक्यो चाहिँ मोबाइल हेर्न थालेको, बल्ल याद आयो म त पढ्दै पो छु त भनेर। ल पढौँ है, पढौँ साथीहरू, एकदम ध्यान लगाएर। 2 घन्टा बाँकी छ, जस्ट 2 घन्टा मात्रै, 4 घन्टामा 2 घन्टा सकिसक्यो, 2 घन्टा मात्रै हो। ल पढौँ।
जैसे मैंने बताया, काफी सारे आपको ऑप्शंस मिलेंगे। सबसे पहले ऑब्जेक्टिव आपको सेलेक्ट करना है कि आखिर आप चाहते क्या हो। Brand awareness, website visits, engagement, video views, messaging, lead generation, website conversion।
फेरि एकछिन मोबाइल हेर्न थालेको होइन, एकछिन मात्रै हेर्छु भनेर मोबाइल हेरेको थिएँ, 10-20 मिनट भइसक्यो। मैले मोबाइल हेर्दा 2:30 भएको थियो, 3 बज्नलाई 10 मिनट मात्रै बाँकी छ। यस्तो हुन्छ, पढ्न थालेको बेलामा मोबाइल अगाडि लिएर बस्न चाहिँ हुँदै हुँदैन के। तर पनि के होला, यो मलाई चाहिँ रोक्नै सकिँदैन कि, किन होला कि मोबाइल नचलाउनुबाट। अब चाहिँ म नचलाइकन मोबाइल हेर्न थाल्छु है साथीहरू। अब चाहिँ यो मलाई जसरी भए नि आज 2 घन्टा सक्याउन छ। कसरी यो दिमागलाई यहाँ मात्रै लाउने होला, दायाँ बायाँ नलाउने होला। ल अब चाहिँ म यो 2 घन्टा भ्याएर मात्रै उठेर अनि खाजा खान्छु। 2 बजिसक्यो, अब अझ पनि यो भ्याएर मात्रै उठ्यो भने त मैले 4 बज्छ त होइन, त्यो भएर छिटो छिटो भ्याउनु पऱ्यो। ल हाम्रो अद्विक पनि आएर लेख्दैछ हौ, के हेर्दैछ? एबिसिडी लेख न भनेको बक्स बनाएर बसेको छ कलुवा त। अब यो बक्समा एबिसिडी लेख्ने होइन कलुवा, के लेख्छौ अब यसमा?
न, रेडी भएको छैन।
यो बक्सै रेडी भएको छैन? अब के लेख्छौ त यसमा बक्स रेडी भएपछि?
एबिसी।
एबिसिडी साँच्ची नै हो? अघि एबिसिडी लेख भनेर यहाँ बक्स बनाइदिएको, ए यसरी के हेरेर अनि फेरि आफैले बक्स बनाएर एबिसिडी लेख्ने रे। अब लेख है त। सुत्यो कलुवा त, रुगा लागिरहेछ कि कलुवालाई। हिजो चाहिँ ज्वरो आइरहेको थियो, आज चाहिँ रुगा लागेको छ, सुत्यो, यस्तो मजाले सुत्यो। र म चाहिँ अब खाजा बनाउनु जानु पऱ्यो, 3 बज्यो होइन। मेरो 4 घन्टाको कोर्समा 3 घन्टा पनि पुगेन मेरो त। मोबाइल लिएर बसेपछि त्यस्तै हो। ल म चाहिँ अब खाजा बनाउनु जान्छु। आज चाहिँ म पपकर्न र अनि ग्रिन टी खान्छु। अलिक डाइट कन्सियस छु नि त म भनेको के, जस डाइटमा छु नि त म। एक्सर्साइज चाहिँ गरेको छैन, तर खानेकुरा चाहिँ बारिरहेको छु। आज चाहिँ पपकर्न र ग्रिन टी खाऊँ है त।